Hello guys, welcome to back. फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु, रियाक्सन भिडियो। र हजुरहरू माझ फेरि के कस्तो छ भिडियो होइन, अब हामी रियाक्सन गर्नु गइरहेको छौँ पर्वत बस्नेतको भिडियोमा र हजुरहरूलाई पनि एकदम welcome छ भन्दै हामी भिडियो स्टार्ट गर्न गएको छौँ। Let's go this video.
हाम्रो यो आज नेसनल यो के थियो मैले बिर्सेँ।
National day भन्न आँटेको थियो र आफै बिर्स्यो भनिरहेको छन्। यस्तो मान्छेहरूले अनि कहाँबाट हुन्छ?
तपाईहरुको पार्टी पुराना पार्टीले देश बनाउन नसकेको कि?
देश बनाउन सकेको होइन, यो तपाईहरुले सबैले देख्नु भएको छ होइन। यत्रो धेरै धेरै कुराहरू बनेको छ, तपाईहरुलाई सबै कुरा थाहा छँदैछ।
यत्रो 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 भने यत्रो यत्रो
अहिले
यस्तो छ के पारा। अब नेकपा एमाले के गर्न खोजिरहेको अहिले होइन, अब यस्तो यिनीहरू केही थाहै छैन कि यहाँ किन आइरहेछ होइन, यहाँ के भइरहेछ भन्ने कुरै थाहा छैन। अनि झन्डा बोकेको छ एमालेको, अनि त्यो चाहिँ भन्छ त्यो मासु भातमा के के बिक्ने भने त्यो भइरहेको क्या अहिलेको यो।
बाबु कहाँ आयौ तिमी?
यहाँ
यो के पार्टीको कार्यक्रम हो?
कहाँ आएको कहाँ आएको थाहै छैन।
थाहा छैन?
यस्तो बच्चाहरू लिएर आउने हो त अनि।
के को झन्डा हो यो?
ए
के को झन्डा हो?
थाहा छैन?
थाहा छैन।
यो के पार्टीको कार्यक्रम हो?
थाहै छैन क्या यहाँ केटाकेटी बुढाबुढी सब उठाएर ल्याएको छ होइन, बिचरालाई थाहै छैन अब कुन कार्यक्रम भन्ने हो के। यस्तो यो के हो के तेरिका यार।
के पार्टीको कार्यक्रम हो? हजुर, कसले जाउँ भने कार्यक्रममा?
थाहा छैन कहाँ हिँडेको क्या बुढो मान्छेहरू यार।
एमाले को अध्यक्ष?
यस्तो छ पारा हेर्नु नि यहाँ नि, के हो के यो, केही थाहै छैन। मान्छे उठाएर ल्याएछ, झन्डा बोकाएको छ, पार्टीको झन्डा बोकाएको छ, अनि यो पाराले हुन्छ अनि।
यो बाबु कतिमा पढ्छ? 2 क्लास। यो झन्डा
ल हेर्नु यो what is this के यो पारा हो त अनि। यो बच्चा, यो सानो बच्चा स्कुल जाने बच्चालाई पार्टीको झन्डा बोकाएर अनि गर्न खोजेको के हो होइन। अनि त्यही भएर त एमालेलाई पत्ता साफ गर्नुपर्छ भनेको। अहिले फेरि यिनीहरू यस्तै गरेर उठिरहेको छ सबै, भित्रभित्र पैसा दिएर उ गरेर अनेक गरेर चाहिँ यो आइरहेको। यस्तो बच्चालाई चाहिँ पार्टीको झन्डा बोकाउनु त भएन नि त, यो त एकदम के भन्ने यार।
के को?
ए तपाईँहरू हेर्न सक्नुहुन्छ यो डुमरवाना पब्लिक स्कुलको बसमा यहाँ एमालेका कार्यकर्ताहरू आएको छ। यो हेर्नु, यो स्कुल कसको हो, के हो, यो हेर्न सक्नुहुन्छ तपाईँहरू।
गुन्डागर्दी भयो क्या, यो गुन्डागर्दी नै भयो यो त। स्कुलको बसहरूमा पनि यस्तो स्कुलको बसहरूमा उ गरेर अनि बच्चाहरूलाई चाहिँ एकदम गाह्रो छ स्थिति ल।
स्कुल बसमा कार्यकर्ताहरू लिएर आएर गरेको छ डुमरवाना पब्लिक स्कुल, हेर्न सक्नुहुन्छ तपाईँहरू।
के हो पारा यार यो गड, यो के हो फेरि? यो त रक्सीको तालमा मान्छे झपमा छ त यार।
यसो लडेँ म होइन, अब के गर्नु त, लडेछु त। ओहो दामी पारामा लडियो है।
म चाहिँ नेकपा एमालेको जेनजी हुँ।
के भन्ने यार यार।
यहाँ चाहिँ नेकपा एमाले र जेनजीलाई छुट्टा छुट्टै हो भन्ने बनाउन खोजिएको छ।
यो नानीको क्लिप चाहिँ अस्ति पहिला पनि मैले हेरेको थिएँ।
यसमा चाहिँ म घोर भ्रष्टाचार गर्न चाहन्छु।
घोर भर्सना होला क्या नानी, भर्सना होला। कहाँ अनि भ्रष्टाचार गर्न चाहन्छु भनेर भ्रष्टाचार गर्दा हान्छ नि त भोलि बाटाले फेरि चाके चाकमा तिम्रो पनि
घोर भ्रष्टाचार गर्न चाहन्छु।
गाह्रो छ। यस्तो छ पारा, यस्तो छ पारा, के गर्ने दाजु, पारा यस्तो छ। मासु भात पेट्रोल यति पाउने यति पाउने भनेर पुरै एउटा पर्चीमै त्यो लेखेरै उ गरेको रहेछ क्या। यस्तो गरेर अनि लिएर आइरहेछ होइन। अब के गर्न खोजिरहेको अनि मैले कुरै बुझिरहेको छैन है साथी।
देशको लागि केही गर्न पाउनु पर्यो। ज्येष्ठलाई प्रधानमन्त्री बनाएर भएन, युवाहरूको पालो पाउनु पर्यो।
कसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ?
अब हामी प्रधानमन्त्री बनाउन चाहँदा फेरि बालेन शाह हो।
Are you comedy me? Balen शाहलाई बनाउन चाहनुहुन्छ?
भनेको छ यता एमालेकोमा आइरहेछ फेरि।
अनि यो त एमालेको प्रदर्शन हो नि।
ए भगवान् के भन्ने हो,
होइन, एमालेको प्रदर्शन भयो भने अब किनभने जेनजीको मागको पुरा गर्नु भयो नि त।
झन्डा त एमालेको बोकेको छ त।
केटाहरू आफ्नै पारामा छ कि एमालेको झन्डा बोकिदिने, मासु खाइदिने, अनि बालेनलाई प्रधानमन्त्री बनाइदिने, अनि जेन्जी जेन्जी भनिरहेको छ। यो पनि सही हो है। फेरि खाने यतातिर लाउनु अर्कोतिर गर्नुपर्छ साथी।
नारा त एमालेको लगाइरहेको छौ त। जेन्जीहरूले यहाँ झन्डा नै फालिसकेका छन्।
तपाईँहरू जेन्जीहरू आज यो कार्यक्रममा आउनु भएको छ, यसको उद्देश्य के हो?
अब उद्देश्य भनेको अब यता भइसक्यो नेपाल भोलिन्टियरको भइरहेछ, यता चुनाव जस्तै भनौँ सिलेक्सन पनि भइरहेछ, म त्यसको लागि पनि आएको। अनि अब सुन्नु भएको छ केही पनि
केही थाहा छैन भाइलाई, फेरि कहाँ सिलेक्सन भइरहेछ फेरि यार, के बोल्यो?
भएको छ, त्यसको लागि पनि म अब पर्खिरहेको।
क्या ये क्या बक रहे हो मादर?
जेन्जी मनपर्छ कि नेकपा एमाले मनपर्छ?
मलाई त अब दुवै फरक फरक लाग्छ, तर जेन्जी नै मनपर्छ भन्नु पर्यो।
ओठ निचोर्दा दुध आउला जस्तो पो लाग्यो।
Oh my God.
तर जुङ्गा चाहिँ आइसकेको रहेछ फेरि।
ए अरू पार्टी के खाले खाले नसा नसा रगतमा।
कौन है ये लोग, कहाँ से आते हैं ये?
के चाहिँ यस्तो बाध्यता आइलाग्यो तपाईहरुलाई सडकमा आउनु?
के हो पारा के मान्छेहरूको पारा के हो कि? म त यो पारा देख्दैखेरि मलाई रिस उठ्छ के। अझै एमाले एमाले भन्दा पछि पछि दौडिरहेछ मान्छेहरू, के भइरह यस्तो यार।
अब कस्तो भने यसमा चाहिँ हामीले अब भविष्य पनि देखेका छौँ। यो पहिलेदेखि चलिआएको पार्टी पनि हो, हाम्रो पुर्खादेखि चलिआएको हो। अब सबै कुराहरू समेटेको छ यो पार्टीले, इतिहास समेटेको छ। त्यही कारणले हामीले चाहिँ खासै चाहिँ बुझेका छैनौँ यो विषयमा।
खासै बुझेको छैन भने कहाँ हिँड्यो त भाइ, पार्टीको झन्डा बोकेर कहाँ हिँडिरहेको फेरि?
यो तोडफोडले, यो द्वन्द्वले, लफडाले समस्याको समाधान होइन। हामी शान्तिपूर्ण ढङ्गले जुलुस निकालेर शान्तिपूर्ण तरिकाले म्यासेज दिने ढङ्गले हामी कार्यक्रम गर्छौँ। यही जुलुस लगेर हामीले बालेन शाहको घरमा ढुङ्गा मुढा गर्न सक्दैनौँ, सक्छौँ नि।
नेकपा एमाले जेन्जीको साथमा छ,
मजासँग छ, उनीहरूको जायज मागको लागि।
तर मुखले त साथमा छौँ भन्नुहुन्छ तपाईँहरू, तर व्यवहारमा त देखिँदैन नि।
अहिलेका अराजक जेन्जीहरूलाई चाहिँ नयाँ मेसेज दिन सक्छ। शान्तिपूर्ण आन्दोलन कस्तो हुन्छ र शान्तिपूर्ण आन्दोलनको भूमिका के हुन्छ भन्ने कुरा अहिलेका अराजक जेन्जीहरूलाई चाहिँ स्पष्ट पार्न सकिन्छ। यो
उनीहरूसँग भिडेर कि उनीहरूलाई राम्रो पाठ पढाएर?
एमाले कहिले पनि कसैसँग भिड्न,
ल यहाँ मासु भातले फेरि एमाले कहिले पनि कसैको ए भनिरहेको छ।
कसैका घर जलाउन, कसैलाई मान्छे मार्न सिकाउँदैन र
कुन चाहिँ रहेछ यो सिस्टर फेरि यार, घरमा काम नभएर गएको हो क्या? पत्तर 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 पत्तर
गर्दैन पनि त्यो काम।
Are you comedy me?
ल है, पार्टीको कार्यक्रममा जान पालिकाले बिदा दिँदो रहेछ है। ल दर्शक
दिन्छ, पार्टीको कार्यक्रममा जान पालिकाले पनि बिदा दिन्छ। के अरे हामी पार्टीकै सिपाही हो।
ए पार्टीकै सिपाही हो, नेकपा एमालेको सिपाही हो होइन?
साला साला भात मार भात खोरी मासु भात खाएर साला पार्टी।
ए ल, कर्मचारीले समेत नेकपा एमालेको सिपाही हो भन्नुहुन्छ है। ल दर्शक महानुभावहरू हेर्नुहोस्।
के हो के पारा यस्तो?
मासु भात आयो।
फेरि हाम्रो पार्टीमाथि चौतर्फी घेराबन्दी हुँदाखेरि हामीले अहिले फेरि अर्को फोर्स तयार गर्दैछौँ। हेर्नुहोस्, तपाईँहरूले फोर्स हेर्न सक्नुहुन्छ।
यो देशमा भ्रष्टाचारको भय पनि नगरेको केपी शर्मा ओली जस्तो स्वच्छ छविको नेता पृथ्वीमा जन्मिँदैन। नेपालको मात्र कुरो नगर्नु।
फाइनली गाइज भिडियो चाहिँ सक्यो, एकदम मजा आयो हेर्नको लागि होइन, एकदम फनी खालको पनि रहेछ। अनि जुन यो एमाले चाहिँ त्यो मान्छेहरूलाई अनेक प्रकारले चाहिँ त्यो महाधिवेशनमा ल्याउने देखाउने काम पनि भएको रहेछ, त्यो पनि प्रष्ट यहाँबाट थाहा पाइयो। र हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नु छैन, च्यानल सब्सक्राइब पनि गर्नु होला। फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछु। हस् त, बाई।